राधे राधे साथीहरू, आजको यो महारिभिजन सेसनमा तपाईहरुलाई स्वागत छ। आजको यो सेसन खरिदारको दोस्रो पत्र खण्ड ग मा रहेको सामान्य गणित, जसमा चाहिँ आज हामी नाफा नोक्सान र छुटको बारेमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ। यहाँदेखि के कस्ता क्वेसनहरू आउँछन्, पास्ट इयरमा कस्ता क्वेसन आएका छन्, कम्प्लिट म तपाईहरुलाई चाहिँ देखाउने छु। र आजका यो सेसनमा मैले तपाईहरुलाई जति पनि क्वेसनहरू दिन्छु त्यो एकदमै धेरै महत्त्वपूर्ण क्वेसनहरू छन्। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब इक्जाम पोइन्ट अफ भ्यूले यसको महत्त्वको कुरा गर्दाखेरि चाहिँ तपाईहरुलाई म जानकारी दिन चाहन्छु साथीहरू, यहाँदेखि 5 मार्क्समा एउटा क्वेसन अनिवार्य आउँछ साथीहरू, कहिले पनि छुट्दैन। र कहिले कसो चाहिँ यहाँदेखि दुईवटासम्म क्वेसनहरू आएको पनि देखिन्छ, यानि कि यसले चाहिँ तपाईहरुको 10 अङ्क चाहिँ कभर गर्छ। त्यसै कारणले गर्दा यो जुन नाफा नोक्सान र छुट भन्ने टपिक छ साथीहरू, धेरै महत्त्वपूर्ण छ। खर्दा 2082 मा यहाँदेखि दुईवटा क्वेसन आएको थियो, त्यसै कारणले गर्दा तपाईहरुले ध्यान दिनु होला साथीहरू। अब यो नाफा र नोक्सानको कुरा त भइहाल्यो साथीहरू, तपाईले नाफा र नोक्सानको मात्रै नभएर यसमा चाहिँ तपाईले अर्को कुरा पनि पढ्नुपर्छ साथीहरू, त्यो हो भ्याट साथीहरू है। यसमा भ्याटको बारेमा पनि पढ्नुपर्छ र ट्याक्स पनि यसैमा हुन्छ है साथीहरू। अब करको बारेमा त हामीले अगाडि पढिसकेका छौँ, कर कमिसन, तर यसमा चाहिँ भ्याटसँग सम्बन्धित हिसाबहरू पनि हामीले यसैमा गर्नुपर्छ, किनभने नाफा र नोक्सान निकाल्नको लागि तथा छुट दिनको लागि चाहिँ आवश्यक हुन्छ साथीहरू। अब म चाहिँ तपाईँहरूलाई साथीहरू ढिलो नगरी म चाहिँ सेसनमै प्रवेश गर्छु साथीहरू। र सेसनमा प्रवेश गर्नुभन्दा म तपाईँलाई चाहिँ सबैभन्दा पहिले केही महत्त्वपूर्ण कुराहरू भन्छु। यो कुरा चाहिँ ध्यान दिएर अन्तिमसम्म चाहिँ हेर्नु साथीहरू है। मस्त भन्दा म 5 मिनट जति तपाईँहरूको अगाडि लिन्छु। नाफा र नोक्सान र छुटसँग सम्बन्धित यो विषयवस्तुमा चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के छ साथीहरू हिसाब गर्दाखेरि, यसमा चाहिँ हामीले केही टर्महरू अथवा केही राशिहरू चाहिँ ध्यान दिनुपर्छ साथीहरू है। सबैभन्दा पहिले महत्त्वपूर्ण साथीहरू, धेरैलाई चाहिँ यो कुरा थाहा छ तर केही साथीहरूलाई थाहा नहुन पनि सक्छ। अब सबैभन्दा पहिले तपाईँले एसपी भन्ने कुरा छ साथीहरू। एसपी भनेको हाम्रो विक्रय मूल्य है, सेलिङ प्राइस, विक्रय मूल्य साथीहरू है। एसपी भनेको विक्रय मूल्य हुन्छ साथीहरू। अनि सिपी भनेको चाहिँ हाम्रो क्रय मूल्य हुन्छ है, कस्ट प्राइस, क्रय मूल्य हुन्छ साथीहरू। अनि अर्को भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यसमा अर्को हाम्रो इम्पोर्टेन्ट भनेको मार्केट प्राइस साथीहरू है, मार्क प्राइस भन्छ साथीहरू। यो भनेको अङ्कित मूल्य साथीहरू है, अङ्कित मूल्य, यो भनेको अङ्कित मूल्य। यी तीनवटा टर्महरू हुन्छन् साथीहरू र यसमा चाहिँ कम्प्लिट कुराहरू चाहिँ यसैमा आएर हुन्छ साथीहरू है। यिनी तीनवटा टर्ममा आएर अट्किन्छ साथीहरू। र सबैभन्दा महत्त्वपूर्ण भनेको अथवा सबैभन्दा बढी तपाईँहरूलाई झुकाउन सक्ने टपिक भनेको चाहिँ यसमा चाहिँ को हो साथीहरू, यो मार्केट प्राइस भन्ने जुन विषय छ यसले चाहिँ तपाईँहरू धेरैलाई झुकाउन सक्छ साथीहरू है। अब तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा यसमा के छ भन्दाखेरि चाहिँ अङ्कित प्राइसको बारेमा। त्योभन्दा पहिले त म तपाईँलाई विक्रय मूल्य भनिदिन्छु साथीहरू। विक्रय मूल्य भनेको जुन हामी अन्तिममा आएर कस्टमरलाई जति कस्टमरले पे गर्छ त्यो नै हाम्रो विक्रय मूल्य हो साथीहरू है। जति तोके तापनि जे भने तापनि लास्टमा कस्टमरले जति पे गर्छ त्यो भनेको क्रय मूल्य हो साथीहरू, सरी विक्रय मूल्य हो साथीहरू। अर्को रहेको छ साथीहरू यो क्रय मूल्य। क्रय मूल्य भनेको के हो भन्दाखेरि किनेको मूल्य भनेर हामी चिन्छौँ साथीहरू नर्मली, तर यो किनेको मूल्य नभएर यो चाहिँ हाम्रो कस्ट प्राइस हो साथीहरू है, लागत मूल्य भनेर चिनिन्छ के। तपाईँहरूले क्रय मूल्य भनेर धेरै जसोले के गर्नुहुन्छ त किनेको मूल्यलाई मात्रै ध्यान दिनुहुन्छ, तर क्रय मूल्य भनेको किनेको मूल्य होइन साथीहरू, यो भनेको कस्ट प्राइस हो। कस्ट प्राइस मतलब लागत मूल्य। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले कुनै सामान किन्नुभयो र त्यसमा चाहिँ ढुवानी गर्ने खर्च लाग्यो, त्यहाँ पनि तपाईँहरूको क्रय मूल्य जोड्नुपर्छ। यदि तपाईँहरूले कुनै सामान किन्नुभयो साथीहरू र त्यो सामान किनेको मूल्यमा चाहिँ ल्याउनको लागि केही कामदारहरू चाहियो, त्यो कामदारको मूल्य पनि यसैमा लाग्छ। किन्दाखेरि कुनै ट्याक्सहरू तिर्नु पर्यो, त्यो ट्याक्स पनि यही क्रय मूल्यमा नै जोडिन्छ। कुल मिलाएर भन्नुपर्दा क्रय मूल्य भनेको चाहिँ हाम्रो के हो साथीहरू, कस्ट प्राइस, कति लागत छ त्यो कुरा हो साथीहरू। अब अर्को रहेको छ साथीहरू अङ्कित मूल्य। यो अङ्कित मूल्यमा तपाईँले विशेष केयर गर्नु होला साथीहरू। यो अङ्कित मूल्यको सम्बन्ध भनेको चाहिँ हाम्रो यो विक्रय मूल्यसँग पनि हुँदैन साथीहरू, क्रय मूल्यसँग पनि हुँदैन। किनभने यो अङ्कित मूल्य भनेको चाहिँ कस्तो खालको मूल्य हो भन्दाखेरि चाहिँ यो कस्तो खालको भनेको चाहिँ बजारमा देखाउनको लागि राखिएको मूल्य हो साथीहरू, अथवा बजारमा सो गर्नको लागि राखिएको मूल्य हो भनेर तपाईँले बुझ्नुहोला। यसलाई हामी मार्क प्राइस भनेर पनि चिन्छौँ, मार्केट प्राइस भनेर पनि चिन्छौँ साथीहरू। अङ्कित मूल्य भनेको मार्क प्राइस। यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ यो वास्तविक मूल्य नभएर यो चाहिँ वास्तविक जुन क्रय मूल्य छ अथवा वास्तविक विक्रय मूल्य छ त्योभन्दा केही मात्रामा चाहिँ यो बढाएर राखिन्छ कि यो मूल्य है। यो चाहिँ जुन यो सिपी र एसपी भन्दा चाहिँ केही बढी राखिन्छ ताकि हामीलाई चाहिँ केही मात्रामा छुट दिन सकियो साथीहरू है। यानि कि यो जुन अङ्कित मूल्य छ साथीहरू। अङ्कित मूल्य भनेको के हो भन्दाखेरि छुट दिनको लागि राखिएको मूल्य। मानौ सपोज तपाईहरुलाई चाहिँ यो उदाहरणको लागि म तपाईलाई भनिदिन्छु साथीहरू, यदि तपाईहरुले चाहिँ 2 रुपैयाँमा कुनै सामान किन्नुभयो साथीहरू, बेच्नुपर्ने 3 रुपैयाँमा बेच्नुपर्ने छ भनेपछि बजारमा के गरिन्छ साथीहरू, यसको मूल्य चाहिँ अङ्कित मूल्य 4 रुपैयाँ राखिन्छ। अब 4 रुपैयाँमा तपाईहरुले चाहिँ छुट 1 रुपैयाँ छुट दिइन्छ साथीहरू है, 1 रुपैयाँ छुट दिइन्छ र बेचिन्छ 3 रुपैयाँ, 3 रुपैयाँमा बेचिन्छ र नाफा कर के के छ साथीहरू, नाफा पनि तपाईहरुलाई पाउने भनेको योबाट 1 रुपैयाँ यहाँदेखि आउने हो। तपाईको जुन अब अङ्कित मूल्य भनेको बजारमा देखाउनको लागि अथवा छुट दिनको लागि राखिएको मूल्य भनेको के हो साथीहरू, तपाईहरुको अङ्कित मूल्य हो। यो कुरालाई चाहिँ तपाईहरुले ध्यान राख्नु होला साथीहरू। त्यसै कारणले गर्दा हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ हामीले अङ्कित मूल्यलाई चाहिँ क्रय मूल्यसँग पनि ध्यान दिनु हुँदैन, बिक्री मूल्यसँग पनि हामीले चाहिँ यसको ध्यान दिनु हुँदैन साथीहरू। हाम्रो बिक्री मूल्य तब आउँछ साथीहरू जब हामीले अङ्कित मूल्यमा छुट दिन्छौँ भने है, के अरे हामीले चाहिँ जब बिक्री मूल्य तब आउँछ जब हामी अङ्कित मूल्यमा छुट दिन्छौँ साथीहरू है, अङ्कित मूल्यमा छुट दिन्छौँ। अनि अर्को कुरा पनि छ साथीहरू, बिक्री मूल्यमा जब भ्याट जोड्छौँ साथीहरू है, भिएटी भ्याट जोड्छौँ, है। हाम्रो बिक्री मूल्य तब मात्रै आउँछ जब हामीले भ्याट जोड्नु छ भने भ्याट जोड्छौँ, अङ्कित मूल्य छ भने छुट दिन्छौँ र छुट दिइसकेपछि हामीलाई के आउँछ त, बिक्री मूल्य आउँछ साथीहरू। अनि क्रय मूल्य भनेको त मैले तपाईँलाई भनिदिइहालेँ, सो यो कुरा ध्यान दिनु होला साथीहरू। अनि हामीले चाहिँ यसमा अर्को कुरा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ अब भ्याटकै कुरा हो साथीहरू। भ्याटको कुरा हामी कब तब जोड्छौँ साथीहरू, हाम्रो चाहिँ भ्याट कहिले जोड्छौँ साथीहरू है, हामीले भ्याट कहिले जोड्छौँ त, भ्याट हामी तब जोड्छौँ जब चाहिँ हाम्रो बिक्री गर्ने मूल्य फाइनल हुन्छ साथीहरू, अथवा हाम्रो चाहिँ सबै गरिसकेपछि जब सेलिङ प्राइस निर्धारण हुन्छ साथीहरू है, SALLING selling price जब निर्धारण हुन्छ त्योभन्दा निर्धारण गर्नुभन्दा ठ्याक्कै एक स्टेप पहिलेको चरण हो साथीहरू। मतलब तपाईँहरूले छुट दिनु छ, कर उठाउनु छ, के अरे अभिवृद्धि कर उठाउनु छ, मतलब अभिवृद्धि त नभनौँ आयकर उठाउनु छ, तपाईँले कुनै पनि कर उठाउनु छ अथवा कुनै पनि छुट दिनु छ, जे गर्नु छ त्यो गरिसकेपछि जुन प्राइस आउँछ त्यसमा मात्रै हामीले भ्याट जोडेर सेल गर्नुपर्छ। बुझ्नुभयो साथीहरू? यो कुरा तपाईँलाई अब लोकसेवामा काम लाग्ला नलाग्ला तर जीवनमा चाहिँ काम लाग्छ साथीहरू है। यो कुरा चाहिँ ध्यान दिनु होला। भनेपछि हामीले ध्यान दियौँ साथीहरू, हामीले चाहिँ यहाँनिर तीनवटा टर्महरू चाहिँ लेख्यौँ साथीहरू है। एउटा एसपी लेख्यौँ, एउटा सेलिङ प्राइस साथीहरू है। ल हामीले के के लेख्यौँ साथीहरू, एउटा लेख्यौँ हामीले एसपी लेख्यौँ साथीहरू, एउटा सिपी लेख्यौँ, एउटा भनेको एमपी लेख्यौँ साथीहरू है। यी तीनवटा टर्महरू याद गर्नु होला, मतलब यसलाई चाहिँ तपाईँले दिमागमा राख्नु होला साथीहरू। यो अधिकांशलाई थाहा छ, तर नथाहा पाएकोले पनि यो हेर्नुभयो भने तपाईँलाई फाइदा मिल्छ साथीहरू। अब छ साथीहरू हामीलाई नाफाको कुरा छ साथीहरू है। नाफा एकछिन है साथीहरू, यो पेनले के काम गरिरहेको छैन, फेरि पेनले काम गर्नु छोड्यो, एकैछिन है साथीहरू, जस्ट केही समय दिनु होला। ल है त, अब हाम्रो कुरा आयो साथीहरू नाफाको है। अब हाम्रो कुरा आयो नाफा, के भएको छ कि पेन? ल नाफाको कुरा आयो साथीहरू। नाफा भनेको के हो भन्दाखेरि चाहिँ, जब हाम्रो बिक्री मूल्य साथीहरू है, जब हाम्रो बिक्री मूल्य SP is greater than CP हुन्छ साथीहरू है, ग्रेटर देन सिपी हुन्छ, अथवा जब बिक्री मूल्य क्रय मूल्यभन्दा अथवा कस्ट मूल्यभन्दा बढी हुन्छ तब चाहिँ हाम्रो नाफा हुन्छ। र नाफा निकाल्नको लागि हामी के गर्छौँ साथीहरू, नाफा निकाल्नको लागि हामी एसपी माइनस सिपी गर्छौँ साथीहरू। एउटा कुरा भयो। अब यसैमा हाम्रो नाफा प्रतिशतको कुरा पनि आउँछ साथीहरू। अब नाफा प्रतिशतको कुरा पनि आउँछ। अब नाफा प्रतिशत निकाल्नलाई हामी के गर्छौँ साथीहरू, SP minus CP divided by CP into 100% गरेर चाहिँ हामी के निकाल्छौँ साथीहरू, नाफा निकाल्छौँ। अब नाफा पछाडि अर्को पार्ट आउँछ साथीहरू, नोक्सानको पार्ट साथीहरू है। नोक्सानको कुरा गर्नुहुन्छ भने नाफा नोक्सान ठ्याक्कै उल्टो साथीहरू, CP is greater than SP हुन्छ साथीहरू है। CP is greater than SP. अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सिपीबाट एसपी घटाउँदाखेरि चाहिँ हामी एक्चुअल के थाहा पाउँछौँ साथीहरू, घाटा चाहिँ कति भएको रहेछ भनेर थाहा पाउँछौँ। अब यसैको पर्सेन्ट निकाल्नलाई पनि सजिलो छ साथीहरू, CP minus SP divided by CP into 100% भनेर चाहिँ हामी के निकाल्छौँ, नोक्सान निकाल्छौँ साथीहरू। अब तपाईँहरूलाई चाहिँ एउटा छ साथीहरू, नाफा पछिको मूल्य नोक्सान पछिको मूल्य भनेर चाहिँ सोधिएको हुन्छ, त्यो कुरा पनि हामी यहीँनिर गरिहाल्छौँ साथीहरू है। अब हामीलाई छ साथीहरू नाफा पछिको मूल्य, नाफा सहितको मूल्य भनौँ होइन, नाफा सहितको मूल्य, नाफा सहितको मूल्य। यसमा चाहिँ के दिएको हुन्छ, नाफा सहितको मूल्य तपाईँलाई सोध्ने अवस्थामा चाहिँ के दिएको हुन्छ भन्दाखेरि चाहिँ एउटा एसपी दिएको हुन्छ साथीहरू है, बिक्री मूल्य, एउटा हुन्छ साथीहरू प्रोफिट दिएको हुन्छ, अर्को हुन्छ साथीहरू के अरे एसपी त दिएको हुँदैन, एउटा सिपी दिएको हुन्छ साथीहरू, एउटा सिपी दिएको हुन्छ, एउटा प्रोफिट दिएको हुन्छ। भनेपछि नाफा सहितको मूल्य हाम्रो के हुन्छ साथीहरू, नाफा सहितको मूल्य मतलब बिक्री मूल्य, एसपी बराबर सिपी प्लस सिपी को पी पर्सेन्ट भनेर चाहिँ हामी यो फर्मुला युज गर्छौँ साथीहरू है। यो चाहिँ हाम्रो पी भनेको चाहिँ पी पर्सेन्टमा हुन्छ है साथीहरू, यो कुरा तपाईँले ध्यान दिनु होला। SP minus sorry CP minus CP को पी पर्सेन्ट। त्यस्तै हुन्छ साथीहरू अर्को हाम्रो के हुन्छ, नोक्सान सहितको मूल्य, नोक्सान सहितको बिक्री मूल्य, एकछिन है साथीहरू, सहितको नोक्सान सहितको बिक्री मूल्य साथीहरू है, नोक्सान सहितको बिक्री मूल्यमा पनि त्यही दिएको हुन्छ साथीहरू है। यसमा चाहिँ सिपी दिएको हुन्छ, सिपी भनेको क्रय मूल्य दिएको हुन्छ अनि लस पर्सेन्ट दिएको हुन्छ। यदि यस्तो अवस्थामा चाहिँ हामी बिक्री मूल्य निकाल्नलाई के गर्छौँ साथीहरू, बिक्री मूल्य निकाल्नको लागि सिपी माइनस सिपीको पी पर्सेन्ट गरेर चाहिँ हामी निकाल्छौँ है त साथीहरू। सिपी माइनस सिपीको पी पर्सेन्ट गरियो भने चाहिँ हाम्रो के आउँछ साथीहरू, हाम्रो बिक्री मूल्य आउँछ, के सहितको साथीहरू, नाफा सहितको। ओके साथीहरू, अब यति भइसकेपछि हामी चाहिँ अब जान्छौँ साथीहरू, नाफा र नोक्सानको कुरा हामीले कम्प्लिट गरिसक्यौँ साथीहरू है। नाफा अनि नोक्सानको कुरा हामीले कम्प्लिट गरिसक्यौँ साथीहरू। अब हामी कहाँ जान्छौँ साथीहरू, अब हामी छुटमा जान्छौँ साथीहरू। तपाईँले छुट भन्न बित्तिकै तपाईँलाई चाहिँ के के कुराहरू आउँछ त साथीहरू, छुट आउन बित्तिकै तपाईँहरूलाई आउँछ साथीहरू, एउटा त आउँछ मार्केट प्राइस आउँछ साथीहरू है, मार्केट प्राइसको कुरा आउँछ। अनि अर्को आउँछ साथीहरू हाम्रो के आउँछ त, डिस्काउन्ट प्रतिशत आउँछ साथीहरू। अनि यो छुट चाहिँ केमा दिइन्छ भन्दाखेरि चाहिँ हाम्रो सेलिङ प्राइस अथवा मार्केट प्राइसमा नै दिने हो साथीहरू, यो भनेको मार्केट प्राइसमा नै दिने हो। अब कुल मिलाएर भन्नुपर्दा अर्को चाहिँ हाम्रो एसपी पनि यहीसँगै आउँछ भनेर चाहिँ तपाईँले भन्न सकियो साथीहरू है। अब हामी चाहिँ वास्तवमा चाहिँ छुट निकाल्नको लागि कुन फर्मुला युज गर्छौँ साथीहरू, छुट निकाल्नको लागि कुन फर्मुला युज गर्छौँ त, छुट निकाल्नको लागि बिक्री मूल्यबाट है, बिक्री मूल्य सरी के हो, बिक्री मूल्यबाट त नहोला, यो भनेको हाम्रो मार्केट प्राइसबाट, मार्क प्राइसबाट हामी बिक्री मूल्य घटाउँछौँ भने हाम्रो के आउँछ साथीहरू, छुट मूल्य आउँछ साथीहरू है, छुट रकम आउँछ। अब छुट रकम त भयो साथीहरू, अब छुट प्रतिशत चाहियो साथीहरू हामीलाई। छुट प्रतिशत निकाल्नको लागि MP minus SP divided by MP into 100% भन्ने चाहिँ हाम्रो के हो त साथीहरू, छुट सहितको मूल्य है। यो कुरा तपाईँले ध्यान दिनु होला। यो कुरा बुझ्नुभयो साथीहरू, यो त छुटको कुराहरू भइसक्यो साथीहरू। अब तपाईँले चाहिँ अर्को के हुन्छ भन्दाखेरि चाहिँ अर्को तपाईँले चाहिँ योभन्दा पनि इम्पोर्टेन्ट फर्मुला भनेको चाहिँ कुन हो भन्दाखेरि चाहिँ हामीलाई के सोधिएको हुन्छ साथीहरू, छुट पछिको बिक्री मूल्य साथीहरू है, छुट पछिको मूल्य, छुट पछिको बिक्री मूल्य सोधिएको हुन्छ साथीहरू। छुट पछिको बिक्री मूल्यमा चाहिँ के हुन्छ साथीहरू, एसपी बराबर एमपी माइनस एमपी को डी पर्सेन्ट डिभाइडेड बाई 100 भन्ने जुन हाम्रो यो फर्मुला छ साथीहरू, यो कुरा याद गर्नु होला है त। एसपी माइनस के अरे एमपी माइनस एमपी को डी पर्सेन्ट भनेर चाहिँ तपाईँले ध्यान दिनु होला छुट पछिको मूल्य साथीहरू, किनभने मार्केट प्राइसमा चाहिँ बिक्री मूल्य घटिसकेपछि आउँछ। सो यो कुरा भयो। अब हाम्रो अन्तिम एउटा कुरा छ साथीहरू, त्यो हो हाम्रो मूल्य अभिवृद्धि करको बारेमा है। अर्को रहेको छ साथीहरू भ्याटको कुरा। भ्याट निकाल्नको लागि हामी के गर्छौँ साथीहरू, यो बिक्री गर्नको लागि अब मार्केट प्राइसबाट छुट पनि दिइसक्यो भन्दाखेरि चाहिँ हाम्रो बिक्री मूल्यभन्दा अगाडिको जुन मूल्य छ त्यसमा चाहिँ हामी गर्छौँ साथीहरू है। भ्याट निकाल्नको लागि के हुन्छ साथीहरू, भ्याट निकाल्नको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ final SP FINAL final SP minus SP गरेर चाहिँ हामी के निकाल्छौँ साथीहरू, फाइनल एसपी माइनस एसपी गरेर चाहिँ हामी के निकाल्छौँ, भ्याट निकाल्छौँ। अथवा हाम्रो चाहिँ जुन तोकिएको मूल्य हुन्छ नि, अब बिक्री गर्नको लागि तोकिएको मूल्य हुन्छ, त्यो तोकिएको मूल्यबाट चाहिँ हाम्रो के निस्किन्छ त फाइनलमा हामी अन्तिममा कति भ्याट के अरे कति मूल्य आउँछ, यो चाहिँ हाम्रो वास्तविक बिक्री मूल्य हो साथीहरू। यो भनेको वास्तविक मूल्य है, वास्तविक बिक्री मूल्य, वास्तविक बिक्री मूल्य। यो भनेको चाहिँ अन्तिम मूल्य है, सामानको अन्तिम मूल्य, सामानको final price, FINAL final price चाहिँ हो साथीहरू। अब यसमा चाहिँ तपाईँले कुरा गर्नुहुन्छ भने चाहिँ अब यस के छ, एसपी एफ माइनस के अरे एसपी ए सामानको ए SPF minus SP divided by SP into 100 के अरे पर्सेन्ट गरियो भने हामी के आउँछ साथीहरू, भ्याट पर्सेन्ट आउँछ है त। यो हाम्रो भ्याट पर्सेन्टको लागि है, यो एसपी फाइनलबाट चाहिँ हामीले गर्छौँ भने यो चाहिँ हाम्रो भ्याट पर्सेन्टको लागि हुन्छ। अब त्यो पछाडि चाहिँ तपाईँले अब अन्तिममा एउटा फर्मुला याद गर्नुपर्छ साथीहरू है। अन्तिममा तपाईँले याद गर्नुपर्ने फर्मुला भनेको के हो भन्दाखेरि चाहिँ धेरै नै महत्त्वपूर्ण फर्मुला साथीहरू, भ्याट सहितको मूल्य है, भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्य तपाईँले याद गर्नुपर्छ साथीहरू है। यसलाई चाहिँ हामी एसपी भ्याट भनेर डिनोट गर्छौँ, एसपी भिएटी भनेर हेर्छौँ साथीहरू। यो भनेको के हो भन्दाखेरि चाहिँ एसपी प्लस एसपीको VAT divided by 100% गरेर चाहिँ हामी के अरे 100 गरेर चाहिँ हामी के गर्छौँ त साथीहरू, यो कुरा चाहिँ हामी निकाल्छौँ साथीहरू है। अब तपाईँले यसलाई कतिको बुझ्नुभयो साथीहरू, तपाईँले चाहिँ ध्यान दिनै पर्ने फर्मुला भनेको के हो भनेर तपाईँलाई मनमा लाग्छ भने एउटा यो फर्मुला साथीहरू है। हाम्रा अधिकांश हिसाबहरू हुने भनेको फर्मुला यही फर्मुलाबाट हो। एउटा यो फर्मुला याद गर्नुहोला, अर्को फर्मुला भनेको तपाईँले यो फर्मुला याद गर्नुहोला साथीहरू है, अर्को यो फर्मुला याद गर्नुहोला, अनि अर्को फर्मुला भनेको तपाईँले यो फर्मुला याद गर्नुहोला है, यो फर्मुला याद गर्नुहोला, अनि अर्को भनेको यो फर्मुला याद गर्नुहोला। यो फर्मुला किन यिनी मात्रै मैले किन याद गर्ने भने, किनभने तपाईँले यति फर्मुला याद गर्नुभयो भने तपाईँको म्याथमेटिकलमा यो नाफा नोक्सान छुट भन्ने जुन टपिक छ, यो टपिकमा हिसाब गर्नको लागि तपाईँको धेरै टाइम बच्छ साथीहरू। गर्न त हामीले यिनी कुनै पनि यिनी जुन मैले तपाईँलाई प्यालो लगाएको छु नि साथीहरू, हाइलाइट गरेको छु नि, यिनी कुनै पनि फर्मुला युज नगरेर पनि हिसाब गर्न सकिन्छ साथीहरू, कुनै पनि फर्मुला युज नगरेर पनि हिसाब निकाल्न सकिन्छ। तर यिनी फर्मुला तपाईँले गर्नुभयो भने कम्तीमा पनि तपाईँले एउटा हिसाब गर्दाखेरि 1 मिनट टाइम बचाउनुहुन्छ साथीहरू है। एउटा हिसाब गर्दा 1 मिनट टाइम बच्छ साथीहरू यिनी फर्मुला युज गर्नुभयो भने। त्यही भएर यिनी फर्मुला चाहिँ याद गर्नुहोला। र मैले तपाईँलाई जति सक्दो मैले सके जति एक्सप्लेन गरिदिइसकेको छु साथीहरू। अरे 17 मिनट भइसक्यो हो, मैले त अलि धेरै टाइम लगाएँ कि यो 5 मिनट भनेको 17 मिनट भइसकेको छ होइन, केही छैन साथीहरू है। ल यही फर्मुलाहरू सबै मैले यहाँनिर राखिदिएको छु साथीहरू है, तपाईँलाई अलिकता। ल एउटा भ्याट सहितको मूल्य, एउटा नोक्सान पछिको बिक्री मूल्य, एउटा नाफा पछिको बिक्री मूल्य, एउटा छुट पछिको बिक्री मूल्य, यति कुराहरू, यति चारवटा फर्मुला तपाईँले याद गर्नु होला है त। अनि भ्याट रकम भनेको छ है, भ्याट रकम, यति कुरा, यति फर्मुला तपाईँले याद गर्नुभयो भने तपाईँहरूको यो नाफा नोक्सान र छुट टपिक कम्प्लिट भयो है, सकियो। ल अब छोडिदिनुहोस् भन्दा पनि सकियो है। अब भिडियो त हेर्नु साथीहरू, तर यति गर्ने हो भने तपाईँको म्याथको फर्मुला चाहिँ सकिन्छ है त। बुझ्नुभयो साथीहरू? केही नबुझेको छ भने मलाई म्यासेज गर्नु साथीहरू है, म तपाईँलाई रिस्पोन्स गरिदिइहाल्छु। सो मैले चाहिँ अधिकांश फर्मुलाहरू, अधिकांश मैले गरेका हिसाबहरू त यही तरिकाबाट हुन्छ है साथीहरू, किनभने टाइमको पनि बचत हुन्छ अनि समयको बचत त भयो भने त सबै कुरा पुगिहाल्छ नि त होइन र। ल अब म तपाईँलाई सरसर्ती केही हिसाबहरू चाहिँ, इम्पोर्टेन्ट हिसाबहरू चाहिँ एक्सप्लेन गरिदिन्छु साथीहरू। अब यति फर्मुला जानिसकेपछि त तपाईँलाई हिसाब गर्न गाह्रो हुँदैन, तपाईँलाई फर्मुला मात्रै हो कि साथीहरू तपाईँलाई झ्याउ हुने भनेको। कुनै क्यामेरालाई 15,600 बेच्दा रु 3600 रुपियाँ नाफा आउँछ, सो क्यामेरालाई 11,000मा बेच्दा कति नाफा आउँछ भनेको छ। यहाँनिर पनि सजिलो छ साथीहरू। सजिलो किन छ भन्दाखेरि चाहिँ हामीलाई के दिएको छ, नाफा दिएको छ है। नाफा भनेको के हो भन्दाखेरि चाहिँ नाफा भनेको हामीलाई के चाहिएको छ साथीहरू, बेच्दा दिएको छ भनेपछि सिपी चाहिएको छ। सिपी भनेको क्रय मूल्य चाहिएको छ साथीहरू। क्रय मूल्यमा चाहिँ हामीलाई कति छ, के छ साथीहरू, क्रय मूल्यबाट हामी के गर्न सक्छौँ साथीहरू, हाम्रो चाहिँ सिपीलाई एक्स्ट्रा मान्छौँ भने अथवा क्रय मूल्यबाट हामी सिधै पनि गर्न सक्छौँ। क्रय मूल्य भनेको एसपी माइनस पीबाट हामी के गर्न सक्छौँ साथीहरू, क्रय मूल्य निकाल्न सक्छौँ साथीहरू है। एसपी माइनस सीबाट चाहिँ क्रय मूल्य आउन सक्छ साथीहरू। भनेपछि हाम्रो कति हुने भयो त, क्यामेरालाई 15,600मा बेच्दा कति नाफा हुन्छ त साथीहरू? 15,600मा बेच्दा 3600 रुपियाँ नाफा हुन्छ साथीहरू है। 3600 रुपियाँ नाफा हुन्छ भने कति हुने हो त? 15, कति भयो त? 15,000 भयो। 15,000 3600 गर्दाखेरि 12 13 14 15, 12,000 रुपियाँ। 12,000 रुपियाँ के रहेछ साथीहरू? सिपी रहेछ। यसको सिपी 12,000 रुपियाँ छ भने हामी त यसबाट अब सिधै गर्न सक्छौँ साथीहरू। अब हामीलाई 12,500मा बेच्दा के हो, के अरे 11,520मा बेच्दा भनेको छ। 12,000 माइनस 11,520मा गर्दाखेरि चाहिँ हामीलाई के छ साथीहरू? 11,520मा गर्दाखेरि चाहिँ कति हुन्छ, कति घाटा लाग्छ साथीहरू? 0 लाग्यो, 10मा 2 घटाउँदा 8 भयो, अनि 9मा 5 घटाउँदा 4 भयो, अनि भनेपछि 480 रुपियाँ चाहिँ हामीलाई कति लाग्ने रहेछ साथीहरू? घाटा लाग्ने रहेछ। भनेपछि 480 रुपियाँ घाटा लाग्छ भने हामीलाई कति प्रतिशत घाटा लाग्यो त साथीहरू? 480 डिभाइडेड बाई 12,000 इन्टु 100। यो र यो कट्यो, यो र यो कट्यो, अनि 12 कति हुन्छ? 12 चौको 48, 4% हामीलाई के लाग्ने रहेछ साथीहरू? घाटा लाग्ने रहेछ। यति त छ साथीहरू। अब तपाईँले मैले यहाँ सर्टकटबाट गरेँ, तर तपाईँले चाहिँ अलिकति भाषा मिलाएर चाहिँ गर्नुपर्छ है, यति मात्रै फरक हो। तर यही हो साथीहरू हिसाब भनेको। तपाईँले हिसाब बुझ्नुभयो भने तपाईँलाई लेख्न मात्रै सजिलो, गाह्रो हुँदैन साथीहरू है। एउटा मोबाइलको कुनै मूल्य 5,800मा बेच्दा 12% नोक्सान हुन्छ। यदि रु 6,360मा बेच्दा चाहिँ के हुन्छ भनेर भनेको छ साथीहरू। हामीले एउटा फर्मुला पढेका थियौँ साथीहरू, म तपाईँलाई सर्टकट तरिकाहरू भनिदिन्छु है, तपाईँलाई हिसाब बुझ्नको लागि सर्टकटैबाट भनिदिन्छु, लामो तरिका त मैले यहीँ गरिरहेको छु है। हामीले अघि नै एउटा फर्मुला पढेका थियौँ होइन, हामीले चाहिँ यो एसपी, हामीले एसपी निकाल्ने फर्मुला पढेका थियौँ होइन र, हामीले एसपी निकाल्ने फर्मुला पढेका थियौँ, जहाँ चाहिँ हामीले के गरेका थियौँ त सिपी माइनस सिपीको कति छ नोक्सान प्रतिशत भनेको थियो होइन, सिपी माइनस सिपीको 12% भनेर चाहिँ हामीले पढेका थियौँ साथीहरू है। हामीलाई यहाँ दिइसकेको छ साथीहरू, एसपी दिइसकेको छ 5280 हामीलाई दिइसकेको छ। 5200 भनेपछि सिपीलाई हामी सिपी नै मानौँ साथीहरू। अब यहाँनिर सिपी मात्रै गर्छौँ भने सिपी इन्टु कति हुन्छ साथीहरू? 12 गर्दाखेरि कति हुन्छ? 88, 88 बाई 100 गर्छौँ साथीहरू। अब 100 उता गुणन गर्न जान्छ साथीहरू। अब चाहिँ हाम्रो के भयो त? सिपी बराबर कति हुने भयो? सिपी बराबर 5280, 5280 भयो साथीहरू। 5280 इन्टु 100 डिभाइडेड बाई 88 हुने भयो साथीहरू है। अब 88 हुने भयो। अब यसलाई चाहिँ के गर्न सक्छौँ साथीहरू? अब काट्न सकिन्छ कि सकिँदैन? यसलाई काट्न त सकिन्छ होला, म अलि ठाउँमा लेख्छु है, काट्न सकिने ठाउँमा। यसलाई चाहिँ के गरौँ साथीहरू? 5280 इन्टु 100 डिभाइडेड बाई 88 गरेर चाहिँ हामी गर्न सक्नु पऱ्यो साथीहरू है। अब यसलाई चाहिँ हामी सर काट्यौँ भने हाम्रो चाहिँ के आउँछ? हाम्रो के आउँछ? सिपी आउँछ साथीहरू है, सिपी आउँछ। सिपी कति हुन्छ? ल काटौँ त, काट्नुहोस् त, ल सक्नुहुन्छ कि नै साथीहरू? ल दुईले काटौँ है, कति हुन्छ? 44 दुना 88 हुन्छ, 44 दुना 88 भयो, कति दुना 52 हुन्छ? 2 दुना 4 1 भयो, 6 दुना 12, 4 दुना 8 0 है। ल यो भयो 40 दुना 80, ल यो भयो होइन। अब फेरि पनि काट्छ है, 22 दुना 44 हुन्छ। अब 2 एकानी 2, 3 दुना 6, 20 दुना 40, 1320 भयो। अब यसलाई फेरि पनि गर्छ होला कि कसो गर्छ? गर्छ मजासँग होइन। 11 दुना 22 हुन्छ, फेरि यता काटौँ, 13 गर्दाखेरि कति हुन्छ? 6 दुना 12 हुन्छ, 1 हुन्छ बच्यो, 6 दुना 12 0 भयो, 166। अनि होइन 11, 11 एकानी 11, 11 छक्का 66, 60 बच्यो भनेपछि 60 इन्टु 100 कति हुन्छ? 60 इन्टु 100 कति हुन्छ? 1 10 100 हजार, 6000, रु 6000 रुपियाँ चाहिँ हाम्रो के हो रहेछ त? सिपी रहेछ। अब सिपी भनेको छ साथीहरू, अब यसैमा के भनेको छ? 6300मा 360मा बेच्दा है। अब यो 6360मा बेच्दा नाफा हुने भयो साथीहरू, 6360 माइनस 1 10 100 हजार 6000 डिभाइडेड बाई कति हुन्छ? डिभाइडेड बाई 1 10 100 हजार 6000 इन्टु 100% गर्नु पर्यो। यो र यो कट्ने भयो होइन। अब 360 डिभाइडेड बाई 60 गर्नु पर्यो होइन। कति हुन्छ? 12 पन्जे 60, 12 तिया 36, तिया 6 पन्जे 30, 6% चाहिँ हाम्रो के हुने भयो साथीहरू? नाफा हुने भयो।
यति छ साथीहरू है, केही पनि गाह्रो छैन। तपाईँहरूले पनि काट्न सिक्नुहोस् है साथीहरू। म्याथलाई स्ट्रङ बनाउनु छ भने यसरी तपाईँको माइन्ड चाहिँ चल्नुपर्छ है। यो कुराहरू तपाईँले ध्यान दिनु होला। एउटा मोबाइल र घडीको क्रय मूल्य क्रमश यति छ साथीहरू। मोबाइलबाट 30% र उसबाट चाहिँ 30% नाफामा बेच्दा समग्रमा नाफा कति हुन्छ भनेको छ। सजिलो छ, यो गर्न सक्नुहुन्छ साथीहरू, यहीँनिर छ, गर्न सक्नुहुन्छ। अर्को छ साथीहरू, यदि 18% नोक्सानमा बेचेको टिभीलाई 9600मा बढीमा बेचेको भए 14% नाफा हुन्थ्यो भने के गर्न सकिन्छ भनेर भनेको छ साथीहरू। हामीलाई चाहिँ यहाँनिर पहिलो केसमा हेर्नुहोस् त साथीहरू, यहाँनिर पहिलो केसमा चाहिँ कति छ साथीहरू, सिपी र यसमा चाहिँ हामीलाई के दिएको छैन, एसपी पनि दिएको छैन साथीहरू, सिपी पनि दिएको छैन, एसपी पनि दिएको छैन। तर यहाँनिर चाहिँ हामीलाई के दियो भन्दाखेरि चाहिँ, यहाँनिर हामीलाई के दियो त, के दियो, बढीमा बेचेको भए चाहिँ भनेपछि यो सुरुको विक्रय मूल्यलाई चाहिँ हामी सुरुको विक्रय मूल्यलाई एक्स मान्छौँ भने एक्सबाट 9600मा बेच्यौँ भने चाहिँ यो चाहिँ हाम्रो के भयो त साथीहरू, यो भनेको यसको लागि जुन 14% नाफाको लागि यो चाहिँ हाम्रो के भयो, 14% नाफाको लागि यो चाहिँ हाम्रो 14% नाफाको लागि के भयो त साथीहरू, 14% नाफाको लागि विक्रय मूल्य भयो साथीहरू है। यो चाहिँ हाम्रो 14% नाफाको लागि विक्रय मूल्य र यसैलाई आधार मानेर गर्छौँ साथीहरू है। यहाँनिर खरिद मूल्यलाई एक्स मानिएको छ है, खरिद मूल्यलाई एक्स मानिएको छ। 18% नोक्सानपछि बेच्दाखेरि चाहिँ कति हुने भयो त, यति हुने भयो साथीहरू है। अब प्रश्न अनुसार चाहिँ एसपी वानबाट चाहिँ 9600 अथवा यसबाट चाहिँ हामी 9600 जोड्छौँ भने के हुन्छ त, 14% नाफा हुन्छ साथीहरू। त्यो गर्दाखेरि चाहिँ हाम्रो सिपीको अथवा एक्सको भ्यालु आउँछ साथीहरू है। ल यति नै छ। मैले अलिक छिटो चाहिँ जान्छु है साथीहरू, म छिटो चाहिँ गएको छु, तर मलाई जहाँसम्म लाग्छ तपाईँलाई नबुझ्ने चाहिँ प्रब्लम छैन होला। यदि तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँलाई कुनै कुराहरू गाह्रो लाग्यो भने मलाई बिन्दास मेसेज लेख्नुहोस् है साथीहरू, म तपाईँलाई पर्सनली पनि गाइडेन्स गर्न सक्छु। अनिसले रु 6000मा एउटा मोबाइल किनेर 30% नाफामा अरुणलाई बेच्यो। ए यो त सजिलो छ, यो त हामीले पर्सेन्टमा परेको है, प्रतिशतमा परेको हिसाब छ, यो सजिलो। ल यो भनेको धेरै नै महत्त्वपूर्ण, किनभने यहाँनिर राम्रो नभए तापनि बकुलाको आँखा चाहिँ छ साथीहरू है, बकुलाको आँखा छ भने धेरै राम्रो होला। एउटा सामानलाई विक्रय मूल्यको 1/3 नाफामा बेच्दा नाफा प्रतिशत कति हुन्छ भनेर भनेको छ साथीहरू है। एउटा सामानलाई विक्रय मूल्यको 1/3 नाफामा बेच्दा भनेपछि हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ 1/3 नाफामा भन्दाखेरि हाम्रो चाहिँ विक्रय मूल्यको 1/3 नाफामा बेच्दा भन्दाखेरि चाहिँ हाम्रो नाफा कति हुने भयो त साथीहरू? यदि हामी चाहिँ विक्रय मूल्यलाई एसपी मान्छौँ भने नाफा कति हुने भयो त? नाफा कति हुने भयो त हाम्रो साथीहरू? नाफा कति हुने भयो? 1/3 नाफा हुने भयो भनेपछि के अरे एक्सको 1/3 चाहिँ हाम्रो कति हुने भयो त? नाफा हुने भयो साथीहरू है। यो कुरा तपाईँले ध्यान दिनु होला। यहीँनिर भनिदिएको छ है, एक्स बाई थ्री भनेर हामीलाई यहीँनिर भनिदिएको छ। अब त्यो पछाडि चाहिँ अब नाफाबाट हामी गरौँ साथीहरू, एक्स माइनस एक सय तिन गर्दाखेरि चाहिँ हाम्रो के आउने भयो? टु एक्स बाई थ्री चाहिँ हाम्रो के आउने भयो? नाफा के अरे क्रय मूल्य आउने भयो साथीहरू, क्रय मूल्य। अब क्रय मूल्य आइसकेपछि हामी पर्सेन्ट निकाल्न सक्छौँ, 50% भनेर भनेको छ। 40वटा सामानको क्रय मूल्य बराबर 100वटा सामानको विक्रय मूल्य हुन्छ। यदि नाफा 25% भए एक्सको मान कति हुन्छ भनेर भनेको छ। यो त अलि धेरै नै झ्याउ क्वेसन भयो साथीहरू है। यस्तो खालको क्वेसन नआउला भन्छु म चाहिँ। 40वटा सामानको क्रय मूल्य बराबर 100वटा सामानको विक्रय मूल्य छ भनेको छ। यदि हामी यसमा चाहिँ के गर्छौँ भन्दाखेरि 40वटा सामानको मूल्यलाई चाहिँ हामी एक्स मान्छौँ भने है, अथवा 40वटा सामानको विक्रय मूल्यलाई हामी के मान्छौँ साथीहरू? 40वटा सामानको क्रय मूल्यलाई हामी सिपी मान्छौँ भने साथीहरू है, 100वटा सामानको विक्रय मूल्य बराबर हुन्छ भनेको छ है। 40वटा सामानको सिपी बराबर 100वटा सामानको के हुन्छ? एसपी हुन्छ भनेर भनेको छ। नाफा कति छ साथीहरू? नाफा कति छ? 25% नाफा छ भए एक्सको भ्यालु कति हुन्छ भनेर क्वेसन सोधेको छ। भन्दाखेरि चाहिँ अब 40वटा सामानको एक विक्रय मूल्यमा चाहिँ के अरे क्रय मूल्य बराबर 100वटा सामानको विक्रय मूल्य हुन्छ भने एउटा सामानको विक्रय मूल्य बराबर कति हुने भयो त? एउटा सामानको क्रय मूल्य बराबर कति हुने भयो त? एसपी एक्स बाई 100 हुने भयो। प्रश्न अनुसार कति छ? नाफाको बारेमा छ। हामीलाई के थाहा भयो साथीहरू? सिपीको भ्यालु थाहा भइसक्यो। अब सिपीको भ्यालु थाहा भइसक्यो भने एसपीको भ्यालु पनि हाम्रो एसपी नै हुन्छ एसपीको एसपी मानेर गर्छौँ भने एसपी माइनस सिपी भनेको छ, एसपी माइनस सिपी बाई 100को पर्सेन्ट बराबर हाम्रो 15% चाहिँ आउने भयो साथीहरू है। अब यसैलाई हामी हिसाब गर्छौँ भने कति आएको छ, सामानको सङ्ख्या 32 आएको छ है, यही छ। कुनै सामानको बिक्री मूल्य दोब्बर गर्दा नाफा तेब्बर हुन्छ भने नाफा प्रतिशत कति होला भनेको छ है। यसमा पनि सजिलो छ साथीहरू। यदि नाफा कुनै बिक्री मूल्यलाई चाहिँ हामी 100 मान्छौँ भने चाहिँ 100 मान्छौँ भने के हुन्छ त, यदि बिक्री मूल्यलाई हामी 2x गर्छौँ भने चाहिँ नाफा कति हुन्छ त, नाफा बराबर 3 गुणा हुन्छ है, तेब्बर हुन्छ, 3 इन्टु प्रोफिट हुन्छ। यही कुरा छ यसमा कन्सेप्ट है। नाफा बराबर सोधेको छ हामीलाई। मानौ सपोज यहाँनिर के भनेको छ, सुरुको क्रय मूल्य सिपी के अरे सुरुको क्रय मूल्य के भनेको छ त, सुरुको क्रय मूल्य भनेको वाइ मान्ने भनेको छ र बिक्री मूल्यलाई चाहिँ हामीले एक्स मानेका छौँ है। सिपीलाई वाइ मानेका छौँ, बिक्री मूल्यलाई सुरुको बिक्री मूल्यलाई एक्स मानेका छौँ। अनि सुरुको नाफा कति छ भनेर भनेको छ, सुरुको नाफा भनेको एक्स माइनस वाइ हाम्रो सुरुको नाफा छ साथीहरू। तर बिक्री मूल्य दोब्बर गर्दा भनेको छ, बिक्री मूल्यलाई हामी 2x गर्छौँ भने नाफा कति हुने भयो त साथीहरू, अन्तिम नाफा भनेको कति हुने भयो, 2x minus Y चाहिँ हाम्रो के हुने भयो त, अन्तिम नाफा हुने भयो। र यो अन्तिम नाफा भनेको चाहिँ के छ त, यसको 3 गुणा हुन्छ भनेर भनेको छ, सुरुको नाफाको 3 गुणा हुन्छ भनेको छ। अन्तिम नाफा बराबर यहाँ भन्ने हेर्नु साथीहरू, अन्तिम नाफा बराबर सुरुको नाफाको 3 गुणा हुन्छ भनेर भनेको छ के है। अन्तिम नाफा भनेको सुरुको नाफाको 3 गुणा हुन्छ भनेको छ। भन्दाखेरि चाहिँ हाम्रो अन्तिम नाफा कति छ, 2x minus Y छ। अब यसलाई चाहिँ 3 गुणा हुन्छ भने चाहिँ 3x minus 3y हुने भयो। भन्दाखेरि चाहिँ वाइ बराबर कति हुने भयो त, 2x Y बराबर एक्स बाई 2 हुने भयो। अब नाफा त प्रतिशत त हामी निकाल्न सक्छौँ, सिपी एसपी माइनस सिपी बाई सिपीको पर्सेन्ट भनेर चाहिँ हामी निकाल्न सक्छौँ। सो यति नै छ यसमा हो। अब अङ्कित मूल्यवाला हिसाब आएको छ साथीहरू। यहाँनिर हेर्नुहोस् त, एउटा सामानको अङ्कित मूल्य रु 4800 छ। सो सामानको 30% छुट दिएर बेच्दा 5% नाफा हुन्छ भने किनेको मूल्य कति होला भनेर सोधेको छ, क्रय मूल्य सोधेको छ साथीहरू है। अङ्कित मूल्य कति छ, 4800 छ, क्रय मूल्य हामीलाई थाहा छैन, एक्स मानेका छौँ। छुट पर्सेन्ट 30 छ भने हामीले चाहिँ एमपी माइनस एमपीको 30% गर्दाखेरि चाहिँ हाम्रो के आउँछ त, बिक्री मूल्य आउँछ। बिक्री मूल्य आउँछ भने त्यसै गरी 5% नाफासहितको बिक्री मूल्य भनेको छ साथीहरू, किनभने बिक्री मूल्य 5% हुन्छ भनेको छ है, 5% नाफा हुन्छ भनेको छ। 5% नाफासहितको बिक्री मूल्य कति हुने भयो त, कति हुने भयो, क्रय मूल्य प्लस क्रय मूल्यको पी पर्सेन्ट भन्दाखेरि चाहिँ 105 एक्स बाई 100 हुने भयो। अब हामी के गर्न सक्छौँ साथीहरू, एसपीलाई बराबर गर्दा भनेको छ, यो भनेको पनि हाम्रो एसपी हो साथीहरू, यो भनेको पनि बिक्री मूल्य हो, यो भनेको पनि बिक्री मूल्य हो। भन्दाखेरि चाहिँ हाम्रो कुल मिलाएर यति चाहिँ हाम्रो आउने भयो साथीहरू है। ल यो क्वेसन यस्तो क्वेसन खरिदार 2082 आएको छ है। यस्तो क्वेसन खरिदार 2082 मा खरिदार 2082 मा चाहिँ सोधिएको छ। सो इम्पोर्टेन्ट चाहिँ हुनसक्छ साथीहरू है। ल प्रशान्तले एउटा मोबाइल 20% छुटपछि 15% भ्याट सहित, यो त सजिलो छ, गर्न सक्नुहुन्छ साथीहरू है। पहिले त हामीलाई मार्केट प्राइस थाहा छैन, मार्केट प्राइसमा चाहिँ 15% छुट दिएको छ है, 15% छुट दिएको छ। अनि के छ, 15% भ्याट सहितको बिक्री मूल्य भनेको छ। अनि 15% अब यही बिक्री मूल्यमा चाहिँ हामीले 15% भ्याट जोड्ने हो है। यही जुन बिक्री मूल्य छ यसैमा हामीले 15% भ्याट जोड्ने हो र 15% भ्याट जोड्दा कति हुन्छ, 8880 के अरे 8280 हुन्छ। यो गर्दाखेरि चाहिँ हाम्रो यसमा चाहिँ अब हाम्रो कति आउँछ भनेर हामीलाई एमपी निकाल्नु पर्नेछ, अङ्कित मूल्य। सजिलो छ, यो आफै गर्नु होला साथीहरू है। यो पनि गर्न सकिन्छ। कुनै प्रतिकलम रु 90 का दर, यो पनि गर्न सकिन्छ है, सजिलो क्वेसन छ यो पनि। मुनाले दुईवटा सुटकेसलाई प्रति रु 4500 मा बिक्री गर्दा एउटाबाट 25%, यो पनि हामीले अघि गरिसकेको हिसाब छ, अगाडि गरिसक्यौँ। एकको रु 55ले बिक्री गर्यो भनेको छ, यो पनि सजिलो छ, यो गर्न सक्नुहुन्छ है साथीहरू। अप्ठ्यारो क्वेसनहरू त छैनन्। कपी जम्मा 21,000मा किनेर 650 कपीहरू रु 40% नाफामा र बाँकीलाई चाहिँ 25% नाफामा नोक्सानमा बेच्यो, सजिलो त्यही छ, नाफा नोक्सानको छ। त्यति गाह्रो क्वेसनहरू छन् जस्तो त लागेन साथीहरू है।
यति नै छ साथीहरू है, त्यस्तो गाह्रो क्वेसनहरू छैन न। ल यिनी क्वेसनहरू हेर्नु साथीहरू, प्र्याक्टिस गर्नुहोस् है। यदि कुनै क्वेसनहरू गाह्रो लाग्यो अथवा तपाईँलाई सल्भ गर्न सक्नु भएन भने एकचोटि मलाई भन्नुहोला साथीहरू है। ल यिनी क्वेसनहरू छन् साथीहरू है, यिनी क्वेसनहरू पनि प्र्याक्टिस गर्नुहोला। यहाँनिर मैले एउटा क्वेसन थियो जस्तो लाग्छ, कुन क्वेसन हो यो क्वेसन है? अलिकति गाह्रो क्वेसन भनेको यो चाहिँ छ साथीहरू है। एउटा व्यापारीले 5वटा घडीहरू र 3वटा क्यालकुलेटरहरू जम्मा 4400मा किन्यो। उसले घडीहरूलाई 20% नोक्सान र क्यालकुलेटरलाई 30% नाफामा बिक्री गर्यो। गर्दा उसले समग्रमा रु 280 रुपियाँ नोक्सान भयो भने एउटा घडी र एउटा क्यालकुलेटरको खरिद मूल्य कति होला भनेर भनेको छ। सबैभन्दा पहिले त एउटा घडीको क्रय मूल्यलाई एक्स मान्यौँ, क्यालकुलेटरलाई वाइ मान्यौँ। अनि पहिलो अवस्थामा के छ भन्दाखेरि चाहिँ क्यालकुलेटरको जम्मा मूल्य 5x plus 3y है। 5वटा घडी र 3वटा क्यालकुलेटरहरूको मूल्य 4400 छ भनेको छ। अनि दोस्रो अवस्थामा के छ भन्दाखेरि चाहिँ उसले चाहिँ घडीहरू 20% नोक्सान र क्यालकुलेटरहरू 30% नाफामा बेच्यो भनेको छ है। अब यहाँनिर चाहिँ घडीहरूको 20% नोक्सान छ र नाफा भनेको कति छ साथीहरू, नाफा के अरे 30% नोक्सान भनेको छ। यो कुल मिलाएर गर्दा 4400मा बिक्री गरेको रहेछ साथीहरू है। सरी 4400 म एकछिन है, 4400 किनेको थियो र 4400मा चाहिँ उसलाई चाहिँ नाफा भएको छ कति त 240 रुपियाँ नाफा भएको छ भने उसले सरी नोक्सान भएको छ भने उसले चाहिँ जम्मा कति 4120मा किनेको रहेछ। भनेपछि अब चाहिँ हाम्रो के आयो साथीहरू, यो आयो। अब यस्तो खालको हामीले इक्वेसन हामीले विजय अभिव्यञ्जकमा पढेका साथीहरू है, यस्तो खालको इक्वेसन हामीले पढेका हौँ विजय अभिव्यञ्जकमा। 40x plus 39y बराबर 41,200 भनेर चाहिँ हामीले यस्तो तरिकाले गरौँ साथीहरू, किनभने यहाँदेखि दुईवटाबाट 100 कमन आउँछ। अनि 8 पन्जे 40 होला, 8 पन्जे 40 400 भयो, अनि 13 तिया 39 0 0 कटिको, अनि एउटा शून्य पछाडि गएन गुणन गऱ्यो होइन, त्यही नै छ। यहाँनिर क्यालकुलेसन त बुझ्नु भएको छ नि साथीहरू, यहाँनिर क्यालकुलेसन बुझ्नु भएको छ नि। यस्तो है, यो शून्य र यो शून्य कटेको छ यहाँ, यो शून्य र यो शून्य कटेको छ, अनि यिनी दुईवटाबाट 10 10 लस आएको छ, यो लसले यहाँ माथि गुणन गरेको छ, अनि 13 तिया 39 8 पन्जे 40 यति छ है साथीहरू। अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ 8ले गुणन गरेर, ध्यान दिनुहोस् त साथीहरू, 8ले गुणन गरी के अरे आईबाट घटाउँदा भनेको छ। 8ले गुणन गर्नुको कारण चाहिँ के हो साथीहरू, 8ले गुणन गर्नुको कारण के हो भन्दाखेरि चाहिँ यहाँनिर इक्वेसनलाई बराबर गराउने, ताकि हामीलाई कुनै एउटाको भ्यालु चाहिँ निकाल्न सकियो साथीहरू है। किनभने माथि हेर्नुहोस् त साथीहरू, माथि इक्वेसन आईमा चाहिँ 5x छ र यो 5x चाहिँ हामीले हिसाब गर्नु छ भने 40x बनाउनु पर्छ साथीहरू है। 40x गुणन बनाउँदाखेरि चाहिँ आईबाट 40x छ है, 40x छ, अनि 40xमा चाहिँ अब 40x plus 24y हुन्छ, किनभने यहाँतिर हामीले 8ले गुणा गर्छ, 8 यहाँ 24 हुन्छ, अनि यो 39 त हाम्रो यो चाहिँ हाम्रो के हो त इक्वेसन आइआई हो, यो चाहिँ हाम्रो इक्वेसन आइआई है। इक्वेसन आईबाट आइआई घटाउँदाखेरि चाहिँ हाम्रो वाइको मान 400 आउँछ। यहाँनिर अलिकति मिस्टेक भएको चाहिँ छ साथीहरू क्यालकुलेसन, यहाँनिर माइनस चिन्ह थप्नु होला है साथीहरू, यहाँनिर माइनस चिन्ह थप्नुपर्छ, किनभने यो के अरे 35,000बाट 41,000 घटाउँदा माइनसमा आउँछ भ्यालु है, अनि वाइको भ्यालु चाहिँ 400 आउँछ। अब वाइको भ्यालु 400 आयो भने त के छ, वाइको भ्यालु 400 आयो भने त हामी यो फर्मुलामा राखेर गर्न सक्छौँ साथीहरू। एक्सको भ्यालु आयो, अब एक्सको भ्यालु गर्दाखेरि चाहिँ हाम्रो सजिलै हिसाब आउन सक्छ साथीहरू है। यति नै छ। अरू कुनै छ? कुनै पसलले सामानलाई 15 अरू त सजिलो छ साथीहरू है, अरू त नर्मलै छ, यो अलिकति गाह्रो थियो, सो यो हिसाबले मैले गरिदिएँ साथीहरू है। मैले अलिक छिटो छिटो सकिरहेको छु किनभने अब टाइमको पनि अभाव छ जस्तो लाग्छ मलाई। अब हाम्रो एउटा टपिक बाँकी छ साथीहरू औसत, त्यसलाई पनि मैले सक्ने भन्ने चाहिँ सोचो, आजै सकिदिन्छु है मैले। यो भिडियो तपाईँले कतिखेर पाउनुहुन्छ, यो भिडियो त्यो भिडियो लगभग 1-2 घन्टाको फरकमै पाउनुहुन्छ मलाई जहाँसम्म लाग्छ। सो हामीले चाहिँ यसलाई सक्नुपर्ने छ आज जसरी पनि। औसतमा तपाईँले चाहिँ अब यो मिड भन्ने चाहिँ छ साथीहरू है, मिड मोड भन्ने चाहिँ छ साथीहरू, त्यसलाई चाहिँ मैले के गरौँ भन्ने सोचिरहेको छु कि मैले मध्यिकाका क्वेसनहरू चाहिँ यहाँ राखेको छैन। म एक घन्टा क्वेसनहरू बनाएर तपाईँहरूलाई सिकाउँदा कस्तो हुन्छ साथीहरू, के अरे मध्यक र मध्यिका भन्ने छ नि साथीहरू, मध्यक र मध्यिकाको क्वेसनहरू यहाँ मेरो किताबमा पनि छैन क्या साथीहरू।
किताबमा भइदिएको भए पनि म गर्ने थिएँ साथीहरू। म तपाईँहरूलाई त्यो मिड मोडको एउटा छोटकरीमा म तपाईँलाई बताइदिन्छु है। औसतमा हामीले यो के भन्छ स्ट्याटिक्सको कुराहरू पनि पढ्नुपर्ने छ कि, त्यही भएर अलिकति इम्पोर्टेन्ट चाहिँ छ। सो आजको लागि चाहिँ हामी यति नै गरौँ है त। सो यदि तपाईँहरू नयाँ कोही हुनुहुन्छ भने चाहिँ अब भिडियोलाई सेयर गर्नुहोला, लाइक कमेन्ट के के गर्न सकिन्छ गर्नुहोला साथीहरू। अनि आफ्नो साथीहरूमा सेयर चाहिँ अनिवार्य गर्नुहोला है। अनि अब इक्जाम त 2 महिना छ क्यारे, ठ्याक्कै 60 दिन बाँकी छ। अब ठ्याक्कै 60 दिन बाँकी छ। मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ मैले के सोचिरहेको छु भन्दाखेरि चाहिँ यो महारिभिजन जुन सेसन छ यसलाई चाहिँ मैले सकिहाल्ने, अनि यसलाई सकेर चाहिँ फेरि मोक टेस्ट सिरिज चाहिँ मैले कन्टिन्यू गरौँ कि भनेर सोचिरहेको छु। कस्तो छ, मोक टेस्ट गराउने कि गर्ने कि नगर्ने साथीहरू? अब तपाईँहरू आफै कमेन्ट गर्नुहोस् त ल, मोक टेस्ट फेरि गर्ने कि नगर्ने? यदि मोक टेस्ट गर्नु छ भने गरौँ साथीहरू है। लगभग अबको 15 गतेसम्म चाहिँ म 16 भनेपछि अब आउने 20 गतेसम्म त 100% सकिन्छ, नत्र मेरो टार्गेट भनेको त 15 गते सक्नु हो। 15 गते सकियोस् ठिक छ, सरी 16 गते सक्नु हो, 16 गते यो महारिभिजन सेसन सकिए ठिक छ। यदि सकिएन भने म तपाईँहरूलाई चाहिँ 20 गतेसम्म त एनी how 20 गतेसम्म सक्छु। अनि 20 गतेसम्म सकेर म तपाईँहरूलाई चाहिँ फेरि पनि मोक टेस्ट सिरिज कन्टिन्यू गर्छु है। किनभने अझै चोखो 1 महिना बाँकी छ साथीहरू, साउनको महिना चोखो बाँकी छ, असारको आधा महिना बाँकी छ साथीहरू है। सो साउनको महिना भन्दा साउनको 15 गतेसम्म चाहिँ म मोक टेस्ट गराउँछु। ओके साथीहरू, सो आजको लागि यति नै, भेटिनेछ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।